इतर समूहको गतिविधिमाथि कंग्रेस संस्थापन पक्षको आपत्ति। सभापतिको नेमप्लेट र पार्टीको लेटर प्याड अनाधिकृत रूपमा प्रयोग भएको भन्दै रोष व्यक्त। पुराना राजनीतिक पात्रहरू फेरि शक्ति केन्द्रमा फर्किने कसरतमा। नयाँ दल र नयाँ सरकारले पनि आफूलाई फरक साबित गर्न नसके पुरानै पुनरागमन हुने खतरा। सफ्टवेयर विकास तथा सञ्चालन केन्द्र स्थापनाका लागि 6 सदस्य समिति गठन। विद्युतीय शासन तथा प्रविधि मैत्री सेवा प्रवाहलाई व्यवस्थित गर्ने लक्ष्य। एल निलोको प्रभाव इतिहासमा सबैभन्दा शक्तिशाली हुन सक्ने प्रक्षेपण। चरम मौसमी जोखिम निम्त्याउन सक्ने आकलन। र स्वास्थ्य जीवनशैलीको प्रवर्धन गर्ने उद्देश्यले पोखरामा राइट टु प्रोटिन रन हुने। प्रतियोगितामा 8000 भन्दा बढी धावक सहभागी हुने अपेक्षा। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। नेपाली कंग्रेसले सभापतिको नेमप्लेट र पार्टीको लेटर प्याड अनाधिकृत रूपमा प्रयोग भएको विषयमा ध्यानाकर्षण भएको जनाएको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा बसेको कंग्रेस केन्द्रीय अनुशासन समितिको बैठकले संस्थापन इतर समूहको गतिविधिमाथि आपत्ति जनाउँदै सभापतिको नेमप्लेट र पार्टीको लेटर प्याड अनाधिकृत रूपमा प्रयोग भएका विषयमा ध्यानाकर्षण भएको जनाएको हो। कंग्रेस केन्द्रीय अनुशासन समितिका संयोजक तारामान गुरुङले संस्थापन इतर समूहको कार्यालयमा राखिएको सभापतिको नेमप्लेट तथा पार्टीको लेटर प्याड अनाधिकृत रूपमा प्रयोग गरेको बताउनुभयो। पार्टीका नेता तथा कार्यकर्ताहरूलाई आचाउने गरी गलत आरोप र शब्दहरू प्रयोग गरिएकोमा समेत अनुशासन समितिले रेकर्ड सङ्कलन गरिएको उहाँले जानकारी दिनुभयो। संयोजक गुरुङले निर्वाचनका क्रममा भएका अनुशासनहीन गतिविधिहरूका सम्बन्धमा समितिमा हालसम्म प्राप्त 774वटा निवेदन अनुशासनको क्रम जारी रहेको बताउनुभयो। महाधिवेशन प्रक्रिया सुरु भइसकेकाले वडा अधिवेशन सुरु हुन अगावै यसबारे उचित निर्णय गरिने बताउनुभयो।
निर्वाचनमा कसले कहाँ के आपत्ति विपत्ति के गरेको छ त्यसको न्याय अन्याय सबै हामीले पल्टाएर हेरिरहेका छौँ र हामीसँग 754 जनाको निवेदन छ, 754वटा फाइल छ। हामी त्यो विषयमा हामी छलफल गरिरहेका छौँ। योभन्दा अगाडि पनि हामी नेपाली काङ्ग्रेसको अनुशासन समितिले विभिन्न नेता तथा कार्यकर्ता साथीहरूमाथि हामीले अनुशासनको दायरामा ल्याउने राख्ने हिसाबले हामीले निर्णयहरू गरेका छौँ र अहिले पनि हामीले चाहिँ नेपाली काङ्ग्रेसको बारेमा हामी चाहिँ यो नेपाली काङ्ग्रेसको विधानको 17 को 2 बमोजिम हामी विशेष महाधिवेशनबाट हामी गगन थापा सभापतिको नेतृत्वमा हामी कार्य समिति हामी भयौँ आयौँ र देशभरिका महाधिवेशन प्रतिनिधि महासमिति सदस्यज्यूहरूको भेलाले हामी चाहिँ यो विशेष महाधिवेशन सफल गरेर हामी अहिले 15औं महाधिवेशनको हामी तयारीमा छौँ। 15औं महाधिवेशनको हामीले चाहिँ क्यालेन्डर तयार गरिसकेको छ। 7 जना।
उहाँले असोज 16 देखि 19 गतेभित्र केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने गरी कार्यतालिका अघि बढाइएको जानकारी समेत दिनुभयो। नेपाली कंग्रेसभित्रको पुरानो शक्ति सङ्घर्ष फेरि सडकबाट अदालततिर पुगेको छ। सभापति गगन थापा महाधिवेशनको तयारीमा तीव्र गतिमा अघि बढेपछि शेरबहादुर देउवा पक्ष भने सर्वोच्च अदालतको ढोका ढकढक्याउने तयारीमा छ। देउवा स्वदेश फर्किएपछि संवादले निकास निकाल्ने अपेक्षा थियो, तर थापा र देउवाबीच संवाद समेत हुन सकेन। अदालतमा आधिकारिकताको मुद्दा विचाराधीन रहेकै बेला महाधिवेशन अघि बढाइएको भन्दै देउवा पक्ष रोक लगाउने कानुनी बाटोमा पुगेको हो। एक रिपोर्ट।
नेपाली कांग्रेसको विवाद अब होइन, अदालतले छिनोफानो गर्ने अवस्थामा पुगेको छ। सभापति गगन थापा नेतृत्वको कांग्रेस महाधिवेशनको तयारीमा दौडिएको छ। निवर्तमान सभापति शेरबहादुर देउवा पक्ष भने त्यसलाई रोक्न अदालतको ढोका ढकढक्याउँदैछ। पुस 17 देखि 31 गतेसम्म भएको विशेष महाधिवेशनबाट कांग्रेसमा देखिएको विभाजन अझै मिलेको छैन। निर्वाचन आयोगले माघ 2 गते गगन थापा नेतृत्वको कार्य समितिलाई मान्यता दिएपछि देउवा र तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का अदालत पुगेका थिए। वैशाख 4 गते सर्वोच्चको संयुक्त इजलासले आयोगको निर्णय सदर गरे पनि विवाद सकिएन। देउवा पक्षले फेरि पुनरावलोकनको बाटो समात्यो। सर्वोच्चको पूर्ण इजलासले पुनरावलोकनका लागि निष्ठा दिएपछि फेरि मुद्दा सुनवाईमा छ।
अदालतले सभापति थापा, उपसभापति विश्वप्रकाश शर्मा र निर्वाचन आयोगलाई समेत म्याद पठाइसकेको छ। यही अवस्थामा थापा नेतृत्वले 15औं महाधिवेशनको तयारी अघि बढाएपछि देउवा पक्ष झन चिडिएको छ। साउन 28 गते 5.5 महिनापछि सिंगापुर र हङकङबाट नेपाल फर्किएका देउवाबाट संवादको ढोका खुल्ने आशा थियो, तर त्यो आशा पनि धेरै दिन टिकेन। कांग्रेस नेता प्रकाश शरण महतका अनुसार थापा र देउवाबीच पछिल्लो समय कुनै संवाद भएको छैन। अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा संवादको अर्थ नरहेको देउवा पक्षको बुझाइ छ। यता थापा भने महाधिवेशनको तयारीमा रोकिएका छैनन्। केन्द्रीय समितिले निर्धारित समयमै महाधिवेशन गर्ने निर्णय गरिसकेको छ। निर्वाचन समितिले तल्लो तहका अधिवेशनका लागि निर्वाचन अधिकृत परिचालन, अभिमुखीकरण र कार्यतालिका निर्माणको काम अघि बढाएको छ। संशोधित कार्यतालिका अनुसार भदौ 24 गते गाउँ तथा नगर ओडा अधिवेशन, भदौ 27 गते गाउँ तथा नगरपालिका अधिवेशन, भदौ 31 गते प्रदेश निर्वाचन क्षेत्र र असोज 3 गते प्रतिनिधि सभा निर्वाचन क्षेत्र तथा एक निर्वाचन क्षेत्र भएका जिल्लाको अधिवेशन गर्ने तयारी छ। असोज 7 गते जिल्ला र असोज 10 गते प्रदेश अधिवेशन गर्ने तालिका छ। केन्द्रीय महाधिवेशन असोज 16 देखि 19 गतेसम्म गर्ने तयारी छ। यही तयारी रोक्न देउवा पक्ष पुनः अदालतको ढोकामा पुगेको छ। देउवा पक्षको भरोसा एउटै ठाउँमा छ, सर्वोच्च। आधिकारिकताको विवादमा पुनरावलोकनका लागि निशा दिइसकेको अदालतले महाधिवेशन रोक्न आदेश दिने उनीहरूको विश्वास छ। त्यसैले पार्टीभित्र सहमतिको टेबलभन्दा अदालतको आदेश निर्णायक हुने उनीहरूको रणनीति देखिन्छ। तर थापा पक्ष पनि पछि हट्ने अवस्थामा छैन। कांग्रेस सहमहामन्त्री योगेन्द्र चौधरीका अनुसार विवाद संवादबाटै समाधान गर्ने उद्देश्यले महाधिवेशन केही दिन पर सारिएको हो। उनका अनुसार सभापति थापा नेताहरूसँग संवादमा पनि छन्। कांग्रेसको मूल समस्या भने यही छ। एउटा पक्ष महाधिवेशनलाई वैधानिक निकासको बाटो ठानिरहेको छ, अर्को पक्ष आधिकारिकताको मुद्दा नटुङ्गिएसम्म महाधिवेशन अघि बढाउन नहुने अडानमा छ। दुवै पक्ष आफ्नो बाटो अघि बढेपछि पार्टीको आन्तरिक विवाद अदालतको फैसलामा झुन्डिएको छ। हुन पनि कांग्रेसको शक्ति सङ्घर्ष गगन र देउवाको दूरीमा मात्रै सीमित छैन। पार्टीको नेतृत्व, आधिकारिकता र आगामी राजनीतिक बाटो कसले तय गर्ने भन्ने लडाईँ अदालतसम्म पुगेको छ। एउटा पक्ष सङ्गठन लिएर अघि बढेको छ, अर्को पक्ष कानुनी अस्त्र बोकेर रोक्न खोज्दैछ।
नेपाली कंग्रेस नेता एवं राष्ट्रिय सभा सदस्य आनन्द प्रसाद ढुङ्गानाले आफ्ना बाचाहरू पूरा गर्न नसकेपछि सरकारका मन्त्रीहरूले जनताप्रति गैर जिम्मेवारीपन देखाएको बताउनु भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा ढुङ्गानाले आफ्ना बाचाहरू पूरा गर्न नसकेपछि जनतालाई आफ्नो भोट फिर्ता लैजाऊ भन्नु गैर जिम्मेवारीपन र ओठे जवाफ भएको बताउनु भएको हो। उहाँले ड्रम बजाउने र नाच्ने मान्छेहरू जिम्मेवार पदमा पुगेका कारण यस्तो गैर जिम्मेवार परिस्थितिको सिर्जना भएको उल्लेख गर्नुभयो। ढुङ्गानाले मुलुकलाई फेरि निर्दलीय व्यवस्थातर्फ धकेल्न खोजिएको आशंका व्यक्त गर्दै त्यसका विरुद्ध जनता र सांसदहरू जुनसुकै बलिदान दिन तयार रहेको धारणा राख्नुभयो।
त्यसैले म के भन्न चाहन्छु भने अहिलेको परिस्थिति देशको राम्रो छैन, राष्ट्रियता कमजोर छ। राष्ट्रियता यति कमजोर छ, योभन्दा पहिले पनि मैले यही रोस्टरमा भनेको थिएँ, जबसम्म राष्ट्रवादी सिद्धिँदैन तबसम्म यो देशमा तपाईँको चाहिँ गएर केही खेल्न पाइँदैन भन्ने शक्तिहरू लागेका छन्। अहिले पनि तपाईँ देख्नुभयो होला, जब सिकन्दर आयो हिन्दुस्तानमा, उसले के गर्यो? उसले तपाईँको चाहिँ गएर त्यहाँको मठ मन्दिरलाई पहिले तोड्यो, संस्कृतिलाई भत्कायो, भाषालाई भत्कायो। सर भन्ने मान्छेलाई ठुलो मानिन्थ्यो अङ्ग्रेजको जमानामा, भाषा भन्दाखेरि कमजोर बुद्धि नभएको मान्छे मानिन्थ्यो। हामी पनि त्यस्तो छ अहिले पनि छ। त्यसैले के हो भनेदेखि कुनै पनि शासकले शासन गर्नका लागि, दास बनाउनका लागि उसले आफ्नो प्रवृत्तिहरूलाई चाहिँ गरेर इम्प्लिमेन्ट गर्न खोज्छ।
अहिले मुलुकको राष्ट्रियता निकै कमजोर अवस्थामा पुगेको र राष्ट्रवादी शक्तिहरूलाई सिद्ध्याउने षड्यन्त्र भइरहेको उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले केन्द्रीय सचिवालय विस्तार गरेको छ। पार्टी कार्यालय वनस्थलीमा बसेको रासपा केन्द्रीय समिति बैठकले केन्द्रीय सचिवालयमा 11 जनालाई मनोनयन गर्ने निर्णय गरेको हो। रासपाले शिशिर खनाल, गणेश पराजुली, कविन्द्र बुर्लाकोटी, विराज भक्त श्रेष्ठ, मनोहर प्रधान, लिमा अधिकारी, जगदीश खरेल, समीक्षा बास्कोटा, शिव नेपाली, इन्दिरा राणा मगर र मनिष झालाई सचिवालय सदस्यमा मनोनित गरेको हो। साथै बैठकले केन्द्रीय समितिमा सुनिल लम्साल, भूपदेव शाह, सुधन गुरुङ, प्रतिभा रावल, पुरुषोत्तम यादव, मनोहर प्रधान, बसुमाया तामाङ, भक्तबहादुर राई र सुरेन्द्र चौधरीलाई मनोनित गरेको छ भने पार्टी प्रवक्तामा जगदीश खरेल तथा सहप्रवक्तामा सुरेन्द्र चौधरी र डाक्टर नमिता यादवलाई मनोनित गरिएको रासपा नेता मनिष झाले जानकारी दिनुभयो। साथै बैठकले सहमहामन्त्रीमा पुरुषोत्तम यादव, कोषाध्यक्षमा मनोहर प्रधान र सहकोषाध्यक्षमा बसुमाया तामाङलाई मनोनित गरिएको उहाँले बताउनुभयो। त्यस्तै बैठकले सार्वजनिक सेवा तथा जनगुनासो विभागको प्रमुखमा विजय जैरू, जनस्वास्थ्य विभागमा डाक्टर तोसीमा कार्की, अन्तर्राष्ट्रिय समन्वय विभागको प्रमुखमा शिशिर खनाललाई मनोनित गरेको छ भने अर्थ विभागमा लिमा अधिकारी, संगठन विभागमा प्रमोद नेउपाने र प्रशिक्षण विभागको कार्यवाहक प्रमुखमा महामन्त्री विपिन आचार्यलाई मनोनित गर्ने निर्णय गरेको नेता झाले बताउनुभयो।
केन्द्रीय सदस्यहरूलाई विभिन्न पालिका र जिल्लाको जिम्मेवारी दिनको लागि एउटा कार्यदल बनाउने, जसको नेतृत्व निशा डाङ्गीजीले, सहमहामन्त्री निशा डाङ्गीजीले गर्नुहुने र उहाँले केन्द्रीय सदस्य सांसदहरूलाई स्थानीय तहको निर्वाचन तयारीको लागि उहाँहरूको क्षेत्र तोक्ने उहाँले नेतृत्व गर्नुहुनेछ। यसरी नै आज अनुशासन आयोगमा केही थप सदस्यहरूको मनोनयनको लागि आह्वान गरिएको छ। त्यसरी नै आज केन्द्रीय सदस्यमा थप 9 जनालाई मनोनित गरिएको छ। निर्वाचितमा 58 जना मनोनयन गर्ने विधानमा लेखिएको छ, जस अन्तर्गत 7 जना पदेन हुनुहुन्छ।
त्यस्तै बैठकले स्थानीय तह निर्वाचनलाई लक्षित गरी विभिन्न पालिका तथा जिल्लाहरूको जिम्मेवारी केन्द्रीय सदस्यहरूलाई बाँडफाँड गर्न सहमहामन्त्री निशा डाङ्गीको नेतृत्वमा कार्यदल गठन गर्ने निर्णय गरेको छ। कार्यदलले नै स्थानीय तह निर्वाचनको तयारीका लागि नेता तथा सांसदहरूको कार्यक्षेत्र तोक्ने निर्णय भएको नेता झाले बताउनुभयो। जेनजी आन्दोलनले सडकबाट लघारेका पुराना राजनीतिक पात्रहरू फेरि शक्ति केन्द्रमा फर्किने कसरतमा जुटेका छन्। देउवा, ओली र दाहालको सक्रियतालाई अहिलेको राजनीतिक परिदृश्यमा संयोग मात्र मान्न नसकिने विश्लेषण भइरहेको छ। नयाँ सरकार र नयाँ दलले आफ्नो औचित्य पुष्टि गर्न नसके आन्दोलनबाट प्राप्त परिवर्तनको राजनीतिक लाभ पुरानै शक्तिले उठाउने खतरा बढेको छ। अस्थिरता, थकान र निराशाको यही मौका उनीहरू खोजिरहेका देखिन्छन्। एक रिपोर्ट।
साउन सकिएर भदौ लाग्दा गत वर्षको जेनजी आन्दोलनको रापताप सम्झाउने भन्दा बढी अहिले त्यसको उपलब्धि कसको हातमा जाँदैछ भन्ने चिन्ता बढ्न थालेको छ। जुन पुस्ताले पुरानो नेतृत्वलाई सडकबाट हटाउन बल लगायो, त्यही नेतृत्व अहिले फेरि पार्टी र सत्ताको केन्द्रमा फर्किने बाटो खोजिरहेको विश्लेषण सार्वजनिक हुन थालेको छ। राजनीतिक घटनाक्रमलाई राजनीतिशास्त्री क्रेन ब्रिन्टनको थर्मोडोरियन रियाक्सनको अवधारणासँग जोडेर हेर्न थालिएको छ। ब्रिन्टनले क्रान्तिपछि आउने त्यस्तो चरणको चर्चा गरेका थिए जहाँ निरन्तर आन्दोलनबाट थाकेको समाज स्थिरता खोज्न थाल्छ। यही थकानले नयाँ र पुरानो बीचको फरक छुट्याउने नागरिक ऊर्जा कमजोर बनाउन सक्छ। नेपालमा पनि त्यस्तै अवस्था बन्दै गएको तर्क गरिएको छ। आन्दोलनको उभार सेलाउँदै जाँदा पुराना राजनीतिक वर्गले आफ्नो गुमेको ठाउँ खोज्न थालेका छन्। शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो सक्रियतालाई यही प्रक्रियाको नेपाली संस्करणका रूपमा व्याख्या गरिएको छ। काङ्ग्रेसभित्रको अवस्था त्यसको एउटा उदाहरणका रूपमा प्रस्तुत गरिएको छ। आन्दोलनका क्रममा आलोचनाका केन्द्रमा परेका शेरबहादुर देउवा अहिले फेरि पार्टी राजनीतिमा सक्रिय देखिएका छन्। उनको पुनरागमनलाई पार्टीभित्रको एउटा पंक्ति र सरकारी व्यवहारले समेत सहज बनाएको विश्लेषण छ। देउवाको राजनीतिक सक्रियतासँगै काङ्ग्रेसको वैधानिकता विवाद फेरि अदालतमा पुगेको विषय पनि चर्चामा आएको छ। विदेशबाट फर्काउने तयारीदेखि सुरक्षा व्यवस्थासम्मका पछिल्ला घटनाक्रमलाई विश्लेषकहरूले सामान्य राजनीतिक गतिविधिभन्दा फरक कोणबाट हेरिरहेका छन्।
उता एमाले अध्यक्ष केपी शर्मा ओली पनि पार्टीभित्र उठिरहेका पुनर्गठन र दोस्रो पुस्ताका आवाजप्रति आक्रामक देखिन्छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालमाथि भने नातावाद र परिवार केन्द्रित राजनीतिक अभ्यासलाई निरन्तरता दिएको आरोप लागिरहेको छ। कोशी प्रदेशमा आफ्नै ज्वाइँलाई महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी दिएको विषयलाई त्यसैको उदाहरणका रूपमा प्रस्तुत गरिएको छ। यी घटनालाई एउटै फ्रेममा राख्दा तीनवटा प्रवृत्ति देखिन्छन्। ओलीको पार्टीभित्रको नियन्त्रण, देउवाको राजनीतिक पुनरागमन र दाहालमाथिको नातावादको आरोप। आलोचकहरूको बुझाइमा यी सबै गुमेको राजनीतिक प्रभाव फर्काउने प्रयाससँग जोडिएका छन्। तर समस्या पुराना नेता मात्रै होइनन्, नयाँ दल र नयाँ सरकारले पनि आफूलाई फरक साबित गर्न नसके पुरानै शक्ति केन्द्रको पुनरागमन झन सजिलो बन्नेछ। वामपन्थी नेता घनश्याम भूषालले पनि नयाँ शक्तिबारे गरेको नालायक र लफङ्गाको टिप्पणी यही बहसबाट फेरि उद्धृत हुन थालेको छ। क्षमता र दक्षताको अभावले सरकार कमजोर बनाउँछ भने अनुशासन र राजनीतिक संस्कारको अभावले माहौल नै बिगार्ने उनको तर्कको सान्दर्भिकता अहिले झन बढेको विश्लेषण गरिएको छ। जेनजी आन्दोलनले अनुहार मात्रै बदल्न खोजेको हो कि राजनीतिक संस्कार नै बदल्न खोजेको हो भन्ने बहस यहीँ जोडिन्छ। नयाँ अनुहार आए पनि पुरानै शैली दोहोरिने हो भने परिवर्तनको अर्थ नै कमजोर हुन्छ। पार्टीभित्रको लोकतन्त्र कमजोर बनाउने, आसेपासेलाई स्थापित गर्ने, जनतासँग संवाद नगर्ने र आफूलाई विधिभन्दा माथि राख्ने प्रवृत्ति पुराना नेताको मात्रै समस्या होइन भन्ने चेतावनी समेत दिइएको छ। नेपालको राजनीतिक इतिहासमा परिवर्तनपछि पुरानो शक्ति फर्किएका उदाहरण कम छैनन्। 2007 सालपछि होस् वा 2046 सालपछि माओवादी जनयुद्ध र 2062-63 को परिवर्तन होस्, पुराना संरचना र प्रवृत्तिले विभिन्न रूप धारणा गरेर प्रभाव जमाउने प्रयास गरेका छन्। फिलिपिन्समा मार्कोस परिवारको पुनरागमन र इजिप्टमा होस्नी मुबारकपछि अब्देल फताह अल सिसीको उदयलाई पनि विश्व राजनीतिमा यस्तै प्रक्रियाका उदाहरण मानिन्छ। त्यसैले अहिलेको पुस्ता जोखिम देउवा, ओली वा दाहाल फर्किएलान् भन्ने मात्रै होइन, नयाँ शक्तिले आफ्नो ठाउँ किन र कसरी जोगाउने भन्ने हो। आन्दोलनले सडकमा शक्ति देखाउन सक्छ, तर राज्य चलाउन संस्था, नीति, अनुशासन र राजनीतिक कौशल चाहिन्छ। नयाँ दल र सरकार काममा चुक्दै गए, जनतासँग संवाद टुट्दै गयो र संस्थागत सुधार कागजमै सीमित भयो भने पुराना नेताहरूलाई फर्किन अर्को आन्दोलन आवश्यक पर्ने छैन। जनताको निराशा नै उनीहरूको सबैभन्दा ठूलो राजनीतिक हतियार बन्नेछ।
रासोपा सांसद खगेन्द्र सुनार र नेपाल प्रहरीका आईजी दानबहादुर कार्की बीचको विवाद झन चर्किएको छ। प्रहरी मन्त्रालयमा बिचौलियाको कब्जा रहेको र प्रहरीका सामान खरिद गर्दा अनियमितता गरेको आरोप लगाउँदै सुनारले आईजी विरुद्ध निरन्तर आक्रमण गरिरहेका छन्। यो विषयमा पार्टी सभापति रवि लामिछाने र गृहमन्त्री सुधन गुरुङले जिम्मेवार भएर प्रस्तुत हुन सचेत गराएका थिए। तर सुनार चेतावनीको भोलिपल्टै फेरि आईजीमाथि खनिएका छन् र आईजी कार्कीले पनि सुनारलाई कडा प्रतिबद्धता दिएका छन्। पुष्कर खतिवडाको रिपोर्ट।
यी हुन् रासोपाका सांसद खगेन्द्र सुनार। कसैलाई आजकल यिनको बोली सुनि नसक्नु भएको छ अनि कोही कोही चाहिँ खगेन्द्रले जे बोले ठिक बोले भन्ने पनि छन्। तर खगेन्द्र आजकल जे जे बोलिरहेका छन् ती शब्दहरू चाहिँ सामान्य छैनन्। नेपाल प्रहरीको नेतृत्वमाथि गम्भीर प्रश्न उठाउने, प्रहरी मुख्यालयमा बिचौलियाको कब्जा रहेको आरोप लगाउने र आइजीलाई अदालत जान खुल्ला चुनौती दिने रासोपा सांसद खगेन्द्र सुनार आफ्नै पार्टी नेतृत्वको चेतावनीपछि पनि रोकिएका छैनन्। सभापति रवि लामिछानेले संसद दलको बैठक मार्फत जिम्मेवार भएर प्रस्तुत हुन निर्देशन दिएको भोलिपल्टै खगेन्द्र सुनार फेरि आइजी दानबहादुर कार्कीमाथि ओहिरिएका छन्। यसले अब यो विषय एउटा सांसदको आक्रोशमा मात्रै सीमित छैन भन्ने देखाएको छ। अनि उनको लगातार प्रहारको ब्याक पावरमा को छ भन्ने कौतूहलता पनि धेरैमा छ। यता प्रहरी नेतृत्व, सत्तारूढ दलका सांसद र गृह मन्त्रालयबीचको टकराव पनि झनै चर्किएको छ। खास कुरा के हो भने आजकल धारा प्रवाह रूपमा सांसद खगेन्द्र सुनार प्रहरी महानिरीक्षक दानबहादुर कार्की विरुद्ध आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। पहिले सार्वजनिक लेखा समितिको बैठकमा आइजीमाथि व्यक्तिगत र संस्थागत प्रश्न उठाएर विवादमा तानिएका सुनार दोस्रो पटक झन कडा रूपमा प्रस्तुत भएका छन् अनि आफ्नो अडानबाट पछि हट्न अस्वीकार गरेका छन्। सुनारले यसपटक प्रहरीको स्रोत साधन खरिदमा भएको भनिएको अनियमितता र प्रहरी मुख्यालयको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएका छन्। उनले निश्चित बिचौलियाले प्रहरी प्रधान कार्यालय कब्जा गरेको आरोप समेत लगाए। महत्त्वपूर्ण कुरा, अघिल्लो बैठकमा आफूले उठाएको प्रश्नमा आफू अझै पनि अडिग र मजबुत रहेको घोषणा गरे। यसअघि लेखा समितिको बैठकमा सुनारले आइजिपी कार्कीको घरबाट करोडौं रुपैयाँ चोरी भएको प्रसंगलाई समेत जोडेर प्रश्न गरेका थिए। उनले आइजीकै घरमा चोरी भएको अवस्थामा सर्वसाधारणले सुरक्षाको भरोसा कसरी गर्ने भन्ने आशयमा कटाक्ष गरेका थिए। प्रहरीबाट चोरीमा संलग्न भनिएका व्यक्तिमाथि यातना दिएको दाबीप्रति पनि उनले प्रश्न उठाएका थिए। यो अभिव्यक्तिपछि सुनारमाथि सार्वजनिक रूपमा आलोचना भयो, तर आलोचना बढ्दै जाँदा उनी पछि हटेनन्। बरु अर्को बैठकमा अघिल्लो अभिव्यक्तिमाथि आफू अझै दृढ रहेको बताए। उनले प्रहरीको खरिद प्रक्रियासँग सम्बन्धित कागजात मागिएको तर त्यसको जवाफ नआएको अवस्थामा फेरि करोडौंको टेन्डर अगाडि बढाइएको दावी गरेका छन्। यही प्रसङ्गमा उनले प्रहरी मुख्यालयमै बिचौलियाको प्रभाव रहेको गम्भीर आरोप समेत लगाए। त्यसैले अब प्रश्न आरोपको मात्र होइन, प्रमाणको पनि हो, किनकि सांसदले सार्वजनिक संस्थाको नेतृत्वमाथि यति गम्भीर आरोप लगाएपछि त्यसको आधार, कागजात र तथ्य सार्वजनिक बहसको केन्द्रमा आउनै पर्छ। आरोप सही भए छानबिन आवश्यक हुन्छ अनि गलत भए आरोप लगाउने व्यक्ति पनि जवाफदेही बन्नुपर्छ। तर आरोप प्रत्यारोपमै राज्यको सुरक्षा संयन्त्र कमजोर बन्ने अवस्था आउनु भने गम्भीर विषय हो। सुनारले आफ्नो अभिव्यक्तिबाट मानमर्दन भएको महसुस भए अदालत जाने भन्दै आइजीलाई चुनौती दिएका छन्। आफू अदालतमा उभिएर जवाफ दिन तयार रहेको भन्दै उनले संसदीय समितिमा आएर जुवारी खेल्न नमिल्ने चेतावनी समेत दिए। तर यता आइजी कार्की पनि मौन बसेका छैनन्। आफ्नै नेतृत्वमाथि निरन्तर प्रहार भएपछि उनले कडा प्रतिक्रिया दिएका छन्। प्रहरीलाई न्यूनतम स्रोत साधनमा काम गर्नु परेको भन्दै उनले आफूमाथि लगाएका आरोपमा सत्यता नभएको दावी गरेका छन्। कार्कीले त प्रहरीलाई घिसार्ने मानसिकता बोकेका व्यक्तिबाट शासन भइरहेको भन्दै सुनारमाथि गम्भीर प्रहार गरेका थिए। यसरी आइजी कार्की र सांसद सुनारबीच जुवारी चलिरहँदा अर्को राजनीतिक प्रश्न पनि उठेको छ। आफ्नै पार्टीका सांसदको अभिव्यक्तिमाथि प्रश्न उठेपछि सभापति लामिछानेले संसदीय दलको बैठक बोलाएर सांसदहरूलाई जिम्मेवार भएर प्रस्तुत हुन निर्देशन दिएका थिए। त्यति मात्र होइन, विवाद चर्किएपछि गृहमन्त्रीले पनि प्रहरी प्रमुख र गृह मन्त्रालयका अधिकारीमाथि समितिमा भएको व्यवहारप्रति असन्तुष्टि जनाएका थिए। गृहमन्त्रीले उजुरीकै आधारमा कसैलाई न्यायाधीश बन्न नमिल्ने र आरोप लगाउँदैमा कसैको चरित्र हत्या नहुने बताएका थिए। यस विषयमा गृह मन्त्रालय खुसी नरहेको उनले स्पष्ट संकेत समेत दिएका थिए। तर गृहमन्त्रीको असन्तुष्टि र पार्टी सभापतिको निर्देशनको भोलिपल्टै सुनार फेरि उही विषयमा अघि आए। त्यसैले यो संयोग सामान्य छैन कि सुनार कसैको ब्याक पावरमा बोलिरहेका छन् कि उनले आफूलाई सर्वेसर्वा ठानेर पार्टी सभापतिको निर्देशन र गृहमन्त्रीको असन्तुष्टिलाई टेरेका छैनन्। उनका लगातारका बोलीले यी दुई मध्ये कुनै एक कुरातर्फ संकेत गर्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा समाचारमा पालो विश्रामको। विश्रामपछि सफ्टवेयर विकास तथा सञ्चालन केन्द्र स्थापनाका लागि 6 सदस्यीय समिति गठन, विद्युतीय शासन तथा प्रविधि मैत्री सेवा प्रवाहलाई व्यवस्थित गर्ने लक्ष्य। एल निलोको प्रभाव इतिहासमा सबैभन्दा शक्तिशाली हुन सक्ने प्रक्षेपण, चरम मौसमी जोखिम निम्त्याउन सक्ने आकलन। र स्वास्थ्य जीवनशैलीको प्रवर्धन गर्ने उद्देश्यले पोखरामा राइट टु प्रोटिन रन हुने प्रतियोगितामा 8000 भन्दा बढी धावक सहभागी हुने अपेक्षा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले सफ्टवेयर विकास तथा सञ्चालन केन्द्र स्थापनाका लागि 6 सदस्यीय समिति गठन गरेको छ। सरकारी तथा सार्वजनिक निकायमा प्रयोग हुने सफ्टवेयरको विकास, स्तरोन्नति तथा मर्मत सम्भारलाई व्यवस्थित गर्न स्थापना गर्न लागि सफ्टवेयर विकास तथा सञ्चालन केन्द्रको नीतिगत मार्गदर्शन तथा सुपरिवेक्षणका लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको शासकीय मामिला हेर्ने सचिवको संयोजकत्वमा 6 सदस्यीय समिति गठन गरिएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले शुक्रबार सिंहदरबारमा आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका प्रवक्ता हेमराज अर्यालले केन्द्रमा एकजना कार्यकारी निर्देशक सहित 30 जना स्थायी कर्मचारी तथा आवश्यकता अनुसार थप विज्ञहरू परिचालन गर्न सकिने व्यवस्था गरिएको जानकारी दिनुभयो। त्यस्तै यस साता नागरिकले तत्काल अनुभूति गर्न सक्ने खालका 65वटा कार्यक्रम सञ्चालन गर्न सबै मन्त्रालयहरूलाई अवधारणा पत्रको मस्यौदा पठाइएको उहाँले जानकारी दिनुभयो। त्यस्तै विभिन्न 7वटा अनुसन्धान प्रतिवेदनहरू पुनरावलोकन तथा सिफारिस समितिमा पठाइएको उहाँले बताउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहेको नीति अनुसन्धान प्रतिष्ठानले नेपालको सार्वजनिक नीति निर्माण प्रक्रियालाई तथ्यपरक र प्रमाणमा आधारित बनाउने दिशामा आफ्नो सक्रियतालाई तीव्रता दिएको प्रवक्ता अर्यालले बताउनुभयो।
भएको छ, स्वीकृत भएको छ। यो चाहिँ सफ्टवेयर विकास तथा सञ्चालन समिति गठन आदेश 2083 स्वीकृत भएको छ। यसले खास गरी सार्वजनिक निकायमा प्रयोग हुने, सरकारी निकायमा प्रयोग हुने सफ्टवेयरहरूको विकास, स्तरोन्नति तथा आवश्यक मर्मत सम्भारका समेतका कार्य गर्नको लागि सार्वजनिक निकायबाट हुने सेवा प्रवाहलाई सूचना प्रविधिमा आधारित बनाउन, भनौँ न थप व्यवस्थित गर्नको लागि सफ्टवेयर विकास तथा सञ्चालन केन्द्र को स्थापना गर्ने र त्यसको लागि चाहिँ नीतिगत मार्गदर्शन तयार गर्नको लागि र केन्द्रलाई सुपरिवेक्षण र गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको शासकीय मामिला क्षेत्र हेर्ने सचिवज्यूको संयोजकत्वमा एउटा 6 सदस्यीय समिति गठन भएको छ र त्यो समिति मुख्यतया यो सफ्टवेयर विकास तथा सञ्चालन समिति गठन आदेशले चाहिँ यो समितिको व्यवस्था गरेको छ।
प्रतिष्ठानले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गरेको साउन 16 देखि 31 गतेसम्मको पाक्षिक कार्य प्रगति विवरण अनुसार त्यहाँ तयार भएका 8वटा प्रतिवेदनहरूलाई विज्ञ तथा आन्तरिक समीक्षाका लागि पठाएको उहाँले बताउनुभयो। साथै प्रवक्ता अर्यालले प्रधानमन्त्रीको मुस्ताङ भ्रमण नितान्त निजी भएको जानकारी दिनुभयो। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले फोहोर व्यवस्थापनलाई राष्ट्रिय आपतकालको रूपमा लिनुपर्ने बताउनु भएको छ। शुक्रबार पूर्वाधार विकास मन्त्रालयमा आयोजित काठमाडौँ उपत्यकाको फोहोर मैला व्यवस्थापन सम्बन्धी छलफलमा मन्त्रीले फोहोर व्यवस्थापनलाई संघीय तथा स्थानीय निकायको सामान्य विवादका रूपमा नभई राष्ट्रिय आपतकालको रूपमा लिनुपर्ने बताउनु भएको हो। यस विषयमा स्थानीय सरकारले संघीय सरकारबाट राखेका अपेक्षाहरू पूरा गर्न र आवश्यक सहजीकरण गर्न आफू पूर्ण रूपमा प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले जग्गा माग गरेपछि भूमि व्यवस्था मन्त्रालय र मालपोत कार्यालयसँग आफूले छलफल गरेको र हालको मौजुदा ऐन कानुनले प्रशासनिक भवन निर्माण बाहेक अन्य प्रयोजनका लागि संघीय सरकारले स्थानीय सरकारलाई जग्गा उपलब्ध गराउन कानुनी कठिनाई रहेको जानकारी आफूले पाएको बताउनुभयो। उहाँले यस समस्या समाधानका लागि आवश्यकता अनुसार ऐन कानुन वा नियमावली संशोधन गरेर भए पनि मन्त्री परिषदबाटै निकास निकाल्ने गरी तयारी गर्ने प्रतिबद्धता जनाउनुभयो। फोहोर व्यवस्थापनको संवेदनशील विषयमा दोषारोपण र राजनीतिकरण नगरी समस्याको दिगो समाधान खोज्न सबै पक्ष केन्द्रित हुनुपर्ने उहाँको भनाइ छ।
को तत्काल गएर भूमि व्यवस्था मन्त्रीज्यूसँग भेटघाट गरेँ। त्यहीँबाट मालपोतसँग सम्बन्धित अधिकारीलाई फोन गरियो। त्यसपछि मेरोमा बोलाएर मैले छलफल गरेको छु र निष्कर्ष आजको दिनमा के निस्किएको छ भनेदेखि आज हामीसँग भएको ऐन कानुनले सङ्घीय सरकारले स्थानीय सरकारलाई चाहिँ जग्गा दिन एउटा विषयमा मात्रै मिल्छ भन्ने सुने मैले। यो भवन, प्रशासकीय भवन लगायतकोमा के केमा मिल्ने एक दुईटा कुरामा, नत्र भने यो प्रसङ्गमा नमिल्ने भनेर सुनेको छु। मैले कानुन संशोधन गरेर हुन्छ कि नियमावली संशोधन गरेर हुन्छ कि जे गरेर हुन्छ, किनभने यो सङ्घ र स्थानीय निकायको समस्या होइन, यो एउटा नेसनल इमर्जेन्सी हो। यो यसको उपाय चाहिँ क्याबिनेटबाटै निकाल्ने गरी अगाडि बढौँ भनेर तयारी गरेर मलाई प्रस्तुत गर्नु भनेर त्यहाँको कर्मचारी साथीहरूलाई भूमि व्यवस्था मन्त्रीज्यूले नै अनुरोध गर्नु भएको छ होइन।
बैठकमा उपत्यका मेयर्स फोरमका अध्यक्ष एवं ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले यस्तो बैठक आयोजना गर्दा फोहोर व्यवस्थापनको इतिहासबारे बुझ्नुपर्ने बताउनु भएको थियो। महर्जनले उपत्यकाका मेयरलाई गाली गरेर मात्रै समस्याको समाधान नहुने धारणा राखेपछि रासोपा सांसद आशिका तामाङले आपत्ति जनाउनु भएको थियो। तामाङले उपत्यकाका स्थानीय तहका कारण फोहोर मैला बञ्चरे डाँडामा समस्या आएको र अबको छलफल बञ्चरे डाँडामा हुने भन्दै आक्रोश व्यक्त गर्नुभयो। सो क्रममा विवाद भएपछि सांसद तामाङ बैठक छाडेर बाहिरिनु भएको थियो।
प्लिज।
त्यसपछि बैठकमा सञ्चार मन्त्री तिमिल सिन्हाले विवाद गरेर छलफलबाटै समस्याको समाधान निकाल्ने जनाएपछि बैठक अघि बढेको थियो। बैठकमा काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोल र ललितपुरका प्रमुख महर्जनले फोहोर मैला व्यवस्थापनका लागि आफूहरूले अघि सारेको योजनामा सरकारले सहयोग नगरेको धारणा राख्नुभयो। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 की 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि विभत्स हत्या भएको घटनामा दोषीलाई कडा सजाय दिनुपर्ने माग गर्दै पीडित परिवारले आन्दोलन जारी राखेको छ। प्रशासन, सुरक्षा निकाय, स्थानीय जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि तथा समाजसेवीको उपस्थितिमा 5 बुँदे सहमति भएको भन्दै आन्दोलन स्थगित गरिएको बताइए पनि पीडित परिवारले आफूहरूलाई उक्त सहमतिबारे जानकारी नभएको जनाएको छ। दोषीलाई कडा कारबाही तथा प्रधानमन्त्री, गृहमन्त्री र कानुन मन्त्री घटनास्थलमा आएर परिवारसँग भेट्नुपर्ने माग राख्दै बालिकाका आमाबुबा सडकमा बसेर धरना दिएका छन्। उनीहरूको आन्दोलनमा स्थानीय बासिन्दाले समेत ऐक्यबद्धता जनाउँदै सडक अवरुद्ध गरी प्रदर्शन गरेका छन्। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 की 3 वर्षीय गरिमा चौधरीको बलात्कारपछि विभत्स हत्या भएको घटनामा दोषीलाई कडा सजाय दिनुपर्ने माग गर्दै उनका आमा बुबा आन्दोलनमा उत्रिएका छन्। पीडित बालबालिका बुबा मनोज चौधरी र आमा मनमती चौधरीले दोषीलाई कडा कारबाही गर्नुपर्ने साथै गृहमन्त्री, प्रधानमन्त्री र कानुन मन्त्री घटनास्थलमै गएर घटनाबारे जानकारी लिनुपर्ने माग राख्दै सडक बीचमै बसेर आन्दोलन गरिरहेका छन्। बिहिबार राति बाराको पथलैयामा प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्र, जिल्ला स्थित सुरक्षा निकायका प्रमुख, जितपुर सिमरा उपमहानगरपालिकाका नगर प्रमुख राजन पौडेल, उपप्रमुख भोला अधिकारी, विभिन्न राजनीतिक दलका प्रतिनिधि तथा समाजसेवीको उपस्थितिमा पीडित परिवारसँग 5 बुँदे सहमति भएको भन्दै आन्दोलनका कार्यक्रम स्थगित गरिएको बताइएको थियो। तर पीडित परिवारले भने आफूहरूलाई उक्त सहमतिबारे जानकारी नै नभएको बताएका छन्। उनीहरूले दोषीलाई कडा सजाय दिनुपर्ने मागलाई निरन्तरता दिएका छन्।
आश्वासनमा चाहिँ यताउति यो त्यो भनेर चाहिँ मनाएर चाहिँ राति मलाई 2 बजे आएर भन्नुभएको छ, म समाधान छैन, बैठकमा गएको छैन, उहाँहरूको बैठक चाहिँ के छ मलाई थाहा छैन। मैले भने मेरो न्याय यहीँ चाहियो, बैठक पनि यहीँ हुनु पर्यो। हस् त मैले यति भनेको छु उहाँहरूलाई। त्यति भने पश्चात तिमीहरू बसिराख भने उपमेयर साहबले उहाँहरू गए राति 2:30 बजे।
म गरिब त मऱ्यो नि, म जस्तो गरिब धेरै छ नि यो देशमा चाहिँ। अनि अझै रुने, अब हामी अझै कराउँ, अझै रुने, यसरी सधैँ रोडमा जाने गरिबहरू। हामी गरिब सेम छौँ त, हाम्रो चेलीबेटी सेम छ नि त छैन। यसरी चाहिँ दिनदहाडै चाहिँ नि बच्चा गाउँबाट हराएर किडन्याप भएर चाहिँ यस्तो चाहिँ मौतको घाट मारेर फाल्दाखेरि पनि यहाँको सम्बन्धित निकाय प्रहरी प्रशासनले केही गर्न सकेन भनेपछि के को लागि हो यो डिएसपी कार्यालय? खाना खान सकिँदैन, मन मान्दैन, मनले थाम्दैन, कसरी खानु? र 6 दिनको पानीको भरमा बसेको छ।
अब कहाँ हामी यहाँ बसेछौँ, उहाँ पत्लैयातिर गरिरहेछ, पत्लैयामा गएर गरिरहेछ। पत्लैयामा के छ? मेरो बच्चा त यहाँ मरेको छ नि त, मेरो बच्चाको सजाय त यहाँ चाहियो नि यत्रो समाजको बिचमा। त्यो भित्रभित्र कुना कुना गरेर त भएन नि।
हामीले गर्ने सजाय बरु मलाई हाम्रो न्याय पाउनु पर्यो, हाम्रो बच्चाको चाहिँ मुक्ति दिलाउनु पर्यो, हाम्रो गरिमा चौधरीको चाहिँ एउटा न्याय बनाइदिनु पर्यो उसलाई आत्माको शान्तिको लागि। कति दिन आज भइसक्यो हामी यस्तै रोइ कराएर कसैले कोही सुनाइ गर्दै छैन हाम्रो पिठमा।
बालिकाको न्यायका लागि स्थानीय बासिन्दाले समेत सडक अवरुद्ध गर्दै प्रदर्शन गरिरहेका छन्। उनीहरूले बालिकामाथि भएको जघन्य अपराधमा संलग्नलाई कडा कानुनी कारबाही गर्नुपर्ने माग गरेका छन्।
थाहा छ त्यो नाबालिकाको त्यस्तो घटना भएको अवस्थामा आउनु पर्दैन, अगाडि आएर वार्ता गर्नु पर्यो होइन? भोलिको दिनमा यस्ता नाबालिकाको यस्तो घटना हुँदैन भने के छ? कानुनमा संशोधन गर्नु पर्यो, कानुन बनाउनु पर्यो, फाँसी दिनु पर्यो।
म भन्छु अझै पनि।
आएर त्यसलाई यस्तो यस्तोमा चिरेर चक्कुले चिर्नु छ कि ब्लेडले चिर्नु छ कि खुर्सानी नुन दलेर मात्रै त्यसलाई फाँसी दिनु पर्यो। यो काम यस्तो नियम कानुन चाहिँ नेपालमा कसरी आयो भन्दाखेरि चाहिँ हाम्रो सिमरा बाह्रमा चाहिँ गरिमा हत्याकाण्ड यसरी भएको थियो, त्यसपछि चाहिँ यो कानुन नेपालमा आएको हो भनेर इतिहासमा र हुनु पर्यो। यो कुरा हाम्रो माग भनेको चाहिँ त्यही हो, आउनु पर्यो, त्यो सरकार आउनु पर्यो। हिजोको दिनमा जेनजीको आन्दोलनमा तपाईँको सुदन गुरुङ 10 मिनटमा सिमरा आइपुग्ने मान्छे, सिमरामा एयरपोर्ट छ, 15 मिनटको बाटो हो एयरपोर्ट, तपाईँको फ्लाइट भनेको 15 मिनटको बाटो, 15 मिनट सुदन गुरुङ बालेसा आउनु परेन के त? त्यो दुईजनालाई रोडमा ल्याएर काटेर नुन खोर्सानी दलेर त्यसलाई फाँसीको सजाय नभए पेट्रोल खनाएर मार्नु पर्यो। यो कानुन चाहिँ तपाईँको गरिमा हत्याकाण्डपछि चाहिँ सिमराबाट सुरु भएको यो कानुन भनेर इतिहासमा रच्नु पर्यो, इतिहासमा आउनु पर्यो।
गत साउन 31 गते बिहान करिब 8:30 बजे घरबाट बाहिरिएकी बालिका गरिमाको शव भदौ 2 गते राति करिब 7:45 बजे सोही वडाको भक्तिनगर स्थित एक सुनसान घरमा फेला परेको थियो। अभिभावक, आफन्त र स्थानीयवासीले बालिकाको खोजी गरिरहेका बेला उक्त घरबाट दुर्गन्ध आएपछि स्थानीयले घरभित्र हेर्दा बालिकाको शव देखेका थिए। त्यसपछि इलाका प्रहरी कार्यालय सिमरालाई घटनाबारे जानकारी गराइएको थियो। घटनामा संलग्न रहेको आरोपमा जितपुर सिमरा उपमहानगरपालिका 2 का करिब 16 वर्षीय सुमन थापा र वडा नम्बर 1 का करिब 24 वर्षीय प्रज्ञेश चौधरीलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय बाराले अनुसन्धान गरिरहेको जनाएको छ। प्रहरीका अनुसार पक्राउ परेका सुमन थापा ना 1 ज 7758 नम्बरको म्याजिक भ्यानमा सहचालकका रूपमा काम गर्दै आएका थिए। उक्त भ्यानका चालक प्रज्ञेश चौधरीलाई पनि प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जनाएको छ। बालिका गरिमा जितपुर सिमरा उपमहानगरपालिका 2 स्थित श्री सरस्वती आधारभूत विद्यालयको नर्सरी कक्षामा अध्ययनरत थिइन्। यसैबीच बालिकाको खोजीमा प्रहरीले तत्काल सक्रियता नदेखाएको भन्दै पीडित परिवारले इलाका प्रहरी कार्यालय सिमराका तत्कालीन प्रमुख प्रहरी नायब उपरीक्षक दिलीप छेत्री र प्रहरी निरीक्षक प्रकाश थापामाथि समेत कानुनी कारबाहीको माग गरेका छन्। उनीहरूलाई अनुसन्धानका लागि काठमाडौँ तानिएको बताइएको छ। घटनाको विरोधमा काठमाडौँको माइतीघर लगायत देशका विभिन्न स्थानमा समेत प्रदर्शन भइरहेका छन्। प्रदर्शनकारीहरूले बालबालिकामाथि हुने यस्ता जघन्य अपराध नियन्त्रण गर्न कानुन संशोधन गरी दोषीलाई कडा सजाय दिनुपर्ने माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बाराबाट जीतलाल श्रेष्ठको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि एल निनोको प्रभाव इतिहासमा सबैभन्दा शक्तिशाली हुन सक्ने प्रक्षेपण, चरम मौसमी जोखिम निम्त्याउन सक्ने आकलन। र स्वास्थ्य जीवनशैलीको प्रवर्धन गर्ने उद्देश्यले पोखरामा राइट टु प्रोटिन रन हुने प्रतियोगितामा 8000 भन्दा बढी धावक सहभागी हुने अपेक्षा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। प्रशान्त महासागरमा विकसित भइरहेको एल निलोको प्रभाव इतिहासमा सबैभन्दा शक्तिशाली हुन सक्ने चेतावनी बेलायती मौसम कार्यालयले दिएको छ। यो शक्तिशाली प्राकृतिक जलवायु प्रणालीले विश्वव्यापी तापक्रम बढाउनुका साथै चरम मौसमी जोखिम निम्त्याउन सक्ने बताइएको छ। मानव निर्मित जलवायु परिवर्तनको प्रभावसँग एल निलो जोडिएपछि सन् 2027 अहिलेसम्मकै सबैभन्दा तातो वर्ष बन्ने अत्याधिक सम्भावना रहेको बेलायती मौसम कार्यालयले चेतावनी दिएको छ। विश्वभरका मौसमी प्रणालीमा यसको प्रभाव देखिन थालेका प्रमाणहरू बढ्दै गएका बताइएको छ। एल निलोका कारण बेलायतमा वर्षात र शरद ऋतुमा आँधी बेहरीको जोखिम बढ्न सक्ने बताइएको छ। एल निलो प्राकृतिक रूपमा उत्पन्न हुने मौसमी प्रणाली हो, जुन सामान्यतया हरेक 2 देखि 7 वर्षमा दोहोरिन्छ र करिब 1 वर्षसम्म रहन्छ। सगरमाथा समाचारमा अब पालो खेल।
प्रोटिन सचेतना, पोषण, शारीरिक तन्दुरुस्ती र स्वास्थ्य जीवनशैलीको प्रवर्धन गर्ने उद्देश्यले पोखरामा असोज 3 गते राइट टु प्रोटिन रन आयोजना हुने भएको छ। नेपाल फिट इन्डस्ट्री एसोसिएसनको मुख्य प्रायोजनमा हुने दौडमा 8000 भन्दा बढी धावक सहभागी हुने बताइएको छ। प्रतियोगितामा विभिन्न दौड विधामा 4000 तथा अन्य सहभागीहरू गरी 8000 दौडने अपेक्षा आयोजकले गरेको छ। पोखराको लेक साइड स्थित वसुन्धरा पार्कबाट सुरु भई सोही स्थानमा सम्पन्न हुने एसोसिएसनले जनाएको छ। दौडको मार्ग वसुन्धरा पार्क, हल्लनचोक, खहरे सेदी, खपौदी पामे हुँदै पुनः वसुन्धरा पार्कसम्म रहने आयोजकले जनाएका छन्। प्रतियोगितामा 8 विभिन्न विधा समावेश छन्। पुरुष तथा महिला हाफ म्याराथन 21 किलोमिटर, पुरुष 10 किलोमिटर खुला दौड, महिला 5 किलोमिटर खुला दौड, कक्षा 12 सम्मका पुरुष तथा महिला युवा दौड र पुरुष तथा महिला व्हीलचेयर दौड सञ्चालन हुनेछन्। हाफ म्याराथनतर्फ पहिलोदेखि पाँचौं स्थान हासिल गर्ने महिला तथा पुरुष खेलाडीहरूलाई क्रमशः जनही नगद 1,50,000, 1,50,000, 30,000 र 25,000 प्रदान गरिनेछ। त्यस्तै 10 किलोमिटर महिला तथा पुरुष 5-5 जना पहिलो, दोस्रो, तेस्रो, चौथो तथा पाँचौं हुनेलाई क्रमशः जनही नगद 50, 30, 20, 15 र 10,000का साथमा मेडल तथा प्रमाणपत्र प्रदान गरिने आयोजकले जनाएको छ। शिवम सिमेन्टमा अनुबन्धित नेपाली धावक आयुष कुँवरले 200 मिटर दौडमा 30 वर्ष पुरानो राष्ट्रिय कीर्तिमान तोडेका छन्। अमेरिकाको लस एन्जलसमा आयोजित ग्रान्ड स्प्रिन्ट सिरिजमा उनले 21.87 सेकेन्डमा 200 मिटर दूरी पूरा गरेका थिए। सन् 1995 यता कायम रहेको 21.92 सेकेन्डको राष्ट्रिय कीर्तिमानको टाइमिङलाई उछिनेका हुन्। यसअघि उनले 60 मिटर रेसमा 2001मा रामकृष्ण चौधरीले 7.09 सेकेन्डको कीर्तिमान पनि उछिनेका थिए। आशिषले 7.2 सेकेन्डको कीर्तिमान स्थापित गरेका थिए। यस कीर्तिमानलाई वर्ल्ड एथलेटिक्सको वेबसाइटमा समेत अनुबन्ध गरिएको छ। 9 अगस्त 2026मा लन्डनमा सम्पन्न 200 मिटर दौडमा उनले आफ्नै नाममा रहेको 21.87 सेकेन्डको रेकर्डलाई 21.66 सेकेन्डले नयाँ कायम गरेका छन्। आयुषलाई शिवम सिमेन्टले नेपाली खेलकुदको प्रवर्धन र प्रतिभावान खेलाडीको प्रोत्साहनका अनुबन्धित गरेको हो। उनी सन् 2023 यता शिवमको साथमा रहेका छन्। उनलाई आवश्यक परेका बेला हवाई टिकट, पोसाक र आवश्यक सहयोग गर्दै आएको शिवम सिमेन्टले जनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। इतर समूहको गतिविधिमाथि कंग्रेस संस्थापन पक्षको आपत्ति, सभापतिको नेमप्लेट र पार्टीको लेटर प्याड अनधिकृत रूपमा प्रयोग भएको भन्दै रोष व्यक्त। पुराना राजनीतिक पात्रहरू फेरि शक्ति केन्द्रमा फर्किने कसरतमा, नयाँ दल र नयाँ सरकारले पनि आफूलाई फरक साबित गर्न नसके पुरानै पुनरागमन हुने खतरा। सफ्टवेयर विकास तथा सञ्चालन केन्द्र स्थापना गर्न 6 सदस्य समिति गठन, विद्युतीय शासन तथा प्रविधि मैत्री सेवा प्रवाहलाई व्यवस्थित गर्ने लक्ष्य। एल निलोको प्रभाव इतिहासमा सबैभन्दा शक्तिशाली हुन सक्ने प्रक्षेपण, चरम मौसमी जोखिम निम्त्याउन सक्ने आकलन। र स्वास्थ्य जीवनशैलीको प्रवर्धन गर्ने उद्देश्यले पोखरामा राइट टु प्रोटिन रन हुने, प्रतियोगितामा 8000 भन्दा बढी धावक सहभागी हुने अपेक्षा। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।